नमस्ते टु एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी इन्गल्फिङ सिस्टमको पार्ट 4 भिडियोमा चाहिँ अथेन्टिक जोन भर्सेस रियाक्सन जोनको बारेमा कुरा गर्नेछौँ। अब के हो यो अथेन्टिक जोन, के हो यो रियाक्सन जोन, हामी यो आजको भिडियोमा कुरा गर्नेछौँ है त। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन दबाउन चाहिँ नबिर्सिनु होला। ल आजको यो भिडियो चाहिँ सुरु गरौँ। पहिला चाहिँ हाम्रो के छ भन्दाखेरि अथेन्टिक जोन छ होइन। अब ओके, यो अथेन्टिक जोन भनेको चाहिँ के हो भन्दाखेरि सिम्पल यस्तो जोन होइन जुन चाहिँ आफै बनेको हुन्छ है त। जस्तै भनौँ न तपाईँको मार्केट जस्तै अल टाइम हाई छ भनेपछि जस्तै तपाईँको यो एउटा के भयो भन्दाखेरि रेड क्यान्डल भयो होइन। ओके, अनि त्यसपछि यहाँनिर तपाईँको के भयो एउटा ग्रिन क्यान्डल भयो होइन। अनि योभन्दा अगाडि चाहिँ तपाईँको के छ भन्दाखेरि यसरी ग्रिन क्यान्डल छ। ओके, यसरी तपाईँले तिनवटा क्यान्डल भेटाइसकेपछि अब यो जोन चाहिँ के भयो भन्दाखेरि यसरी सिम्पली आफै बनेको छ भनेपछि यो चाहिँ के हो, अथेन्टिक जोन हो है। जस्तै यो तपाईँले इन्गल्फिङ मार्न त जान्नु भएको छ नि होइन। जस्तै यसको हाई यहाँ छ भनेपछि यो चाहिँ हाम्रो के हो, इन्गल्फिङ भयो र यो चाहिँ हाम्रो के हो, एकदम अथेन्टिक जोन हो र यो कुनैको पनि रियाक्सन होइन, यो आफै बन्छ है त। र यसको क्यारेक्टरिस्टिकको बारेमा पनि अहिले कुरा गरौँला। अर्को चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यो एउटा सप्लाई क्रिएट भइसकेपछि, सप्लाई अथवा यो बेरिस इन्गल्फिङ हामी जे भने पनि भयो होइन, यो भइसकेपछि मार्केट यता गएपछि यहाँ गएर यदि मार्केटले है, यहाँ याद गर्नु होला, यहाँ गएर चाहिँ यदि मार्केटले होइन यसरी तपाईँको के गर्छ, यहाँदेखि चाहिँ तपाईँको टक्क लाएर यसरी रियाक्सन दिन्छ र त्यसपछि चाहिँ के गर्छ, इन्गल्फिङ गर्छ भनेपछि जुन यो इन्गल्फिङ छ यो इन्गल्फिङलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यो इन्गल्फिङलाई चाहिँ हामी रियाक्सन जोन भन्छौँ। यो रियाक्सन जोन किन भयो भन्दाखेरि यसले चाहिँ अथेन्टिक जोन, कुनै पनि अर्को जोनलाई चाहिँ जोनको चाहिँ रियाक्सन हो यो चाहिँ आफै बनेको होइन है, होइन। यसले सप्लाई फेस गरेर बनेको होइन, यसले चाहिँ सप्लाई यहाँको जुन सप्लाई थियो त्यो चाहिँ यसले फेस गर्यो र यहाँदेखि डाउन भएको, त्यसैले यो चाहिँ हाम्रो के हो, रियाक्सन जोन हो है त। ओके, ल यो चाहिँ हाम्रो के हो, रियाक्सन जोन। ओके, यति बुझिसकेपछि ल फेरि हामी एकचोटि अब अथेन्टिक जोनमा चाहिँ हाम्रो के हुन्छ, रियाक्सन जोनमा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ अब मैले एउटा कुरा चाहिँ के गर्छु भन्दाखेरि अथेन्टिक जोन बेरिस पनि हुनसक्छ, बुलिस पनि हुनसक्छ, त्यो आफै बनेको चाहिँ हुनु पऱ्यो है त। ल अब चाहिँ मैले के गर्छु भन्दाखेरि इन्गल्फिङलाई जहिले पनि यस्तो बक्समा मार्क गर्छु र यसलाई यो यदि इन्गल्फिङ हो भनेपछि मैले चाहिँ यसलाई इजी लेख्ने गर्छु। अब त्यो हरेक चार्टमा हरेकचोटि मैले तपाईँलाई त्यो सिकाइसकेँ इन्गल्फिङ मार्क कसरी गर्ने भनेर, हरेक चार्टमा मैले अब यहाँ क्यान्डल बनाउँदिनँ। यो इजी लेखेको भनेको के हो, रेड कलर छ भनेपछि यो बेरिस इन्गल्फिङ हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु होला है। बेरिस इन्गल्फिङ कसरी बन्छ तपाईँले यदि बुझ्नु भएको छैन भनेपछि योभन्दा पहिलेको भिडियो जोन मार्किङ प्रोसेस चाहिँ हेर्नु होला है त, जुन हाम्रो पार्ट 2 मा रहेको छ। ओके, यति बुझिसकेपछि अब हामीले यो चाहिँ के हो भन्दाखेरि सिम्पल, यो मैले कुनै पनि केही देखाएको छैन भनेपछि यो के हो, अथेन्टिक जोन हो है। जस्तै मार्केटले चाहिँ के गर्यो, यहाँदेखि अप गयो र यहाँदेखि डाउन गइसकेपछि यहाँ एउटा जोन क्रिएट भयो, यो चाहिँ कुनैको पनि रियाक्सन होइन। मानव यो अल टाइम हाईमा छ, कुनै पनि अल टाइम हाईमा त कुनै पनि यता लेफ्ट ह्यान्ड साइडमा हाम्रो सप्लाई डिमान्ड केही पनि हुँदैन होइन। त्यसैले यहाँ चाहिँ के भयो भन्दाखेरि यो जोन चाहिँ अथेन्टिक जोन भयो, यसले आफै क्रिएट गर्यो है त। त्यसपछि अब हाम्रो के भयो भन्दाखेरि मार्केटले यहाँ रिट्रेस गर्दै यसरी माथि जाँदाखेरि यहाँबाट कुनै नयाँ इन्गल्फिङ दिन्छ भनेपछि यो चाहिँ हाम्रो के हुन्छ, रियाक्सन जोन हुन्छ है त। ओके, अब चाहिँ क्यारेक्टरिस्टिकको बारेमा तपाईँले कुरा गर्दाखेरि यो जुन अथेन्टिक जोन छ यो चाहिँ के हो भन्दाखेरि ओरिजिनल है, ओरिजिनल जोन हो होइन, जुन चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि आफै क्रिएट भएको हुन्छ है त। तपाईँले बुझ्नुभयो नि, अथेन्टिक जोन भनेका चाहिँ ओरिजिनल जोनहरू हुन् होइन, ती चाहिँ आफै क्रिएट भएका हुन्छन् होइन। अनि यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि कुनैको पनि रियाक्सन हुँदैनन्, त्यसैले त उनीहरूको नाम अथेन्टिक जोन भनियो होइन। त्यसपछि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ जहिले पनि पावरफुल हुन्छ नि त। यो रियाक्सन जोन र यिनीहरूको कुरा गर्दाखेरि यो चाहिँ जहिले पनि पावरफुल हुन्छ। तर हामीले यसको मतलब यो होइन कि रियाक्सन जोनलाई ट्रेड नै नगर्ने, हामीले ट्रेड गर्छौँ, तर अथेन्टिक जोनलाई चाहिँ हामीले बढी प्रायोरिटी दिइरहेको हुन्छौँ है। अब अथेन्टिक जोन चाहिँ के हुन्छ भन्दाखेरि फ्रेस पनि हुन्छ है। अब फ्रेस र अनफ्रेसको कुरा हामी कुनै अर्को भिडियोमा ल्याउँछु, अहिले चाहिँ तपाईँले अथेन्टिक र रियाक्सन भन्ने कुरा याद गर्नुहोला। यो जुन चाहिँ तपाईँको के हो भन्दाखेरि अब पछि फर्दरमा गएर यो अनफ्रेस हुन्छ होइन, यो मिटिगेटेड भइसक्यो यहाँ। यो कुरा चाहिँ हामी पछिको क्लासमा सिक्नेछौँ, जुन एडभान्स टपिक हाम्रो आउँछ यो टपिक पनि होइन। तर अहिलेको लागि चाहिँ अथेन्टिक जोन भनेको आफै क्रिएट हुनेवाला र जो कुनै पनि एउटा जोनमा चाहिँ तपाईँले चाहिँ त्यहाँ गएर इन्गल्फिङ बन्छ भनेपछि त्यो चाहिँ हाम्रो के हुन्छ, रियाक्सन जोन हुन्छ। ओके, अब एउटा मेथड छ, जस्तै मैले एउटा तपाईँलाई के गरिदिएँ भन्दाखेरि यो यहाँनिर एउटा जोन तानिदिएँ होइन, यो तपाईँको यहाँनिर के भयो भन्दाखेरि सप्लाई तानिदिएँ। अब यो चाहिँ अथेन्टिक हो कि रियाक्सन हो भन्ने तपाईँले पत्ता लगाउनको लागि तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो जोनलाई चाहिँ यसरी मार्क गरेर लेफ्ट ह्यान्ड साइडमा चाहिँ तपाईँले यसरी तन्काउँदाखेरि यहाँ कुनै पनि लेभल छ कि छैन चेक गर्नुपर्छ। यहाँ कुनै लेभल छ भनेपछि चाहिँ यो रियाक्सन जोन हुन्छ, यदि कुनै पनि लेभल छैन भनेपछि चाहिँ यो अथेन्टिक जोन हुन्छ है त। ओके, हाम्रो काम चाहिँ के हो, यो अथेन्टिक जोन हो कि रियाक्सन जोन हो भन्ने थाहा पाउनुको लागि पनि हो, खासै आवश्यकता चाहिँ पर्दैन, तर पनि यो हाम्रो एउटा राम्रो टपिक चाहिँ हुन्छ है त। ओके, अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ के छ भन्दाखेरि म एच फोरमा जान्छु, जहिले पनि मार्क गर्दाखेरि तपाईँ एच फोरमा मार्क गर्नुहोला। अब यो चाहिँ हाम्रो के हो, गोल्डको चार्ट हो देखिराख्नु भएको छ र हामी 4 आवरको चार्टमा छौँ र यो मार्केट चाहिँ तपाईँको के छ भन्दाखेरि अल टाइम हाईमा छ। ओके, यो अल टाइम हाईबाट झर्दाखेरि मार्केट कसरी झरेको थियो यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले के देख्नुहुन्छ भन्दाखेरि यहाँनिर एउटा यो लो यो हाई लग्छौँ हामी, मैले पहिला सिकाइसकेको छु। यो हाई टु योलाई तपाईँको के छ भन्दाखेरि एउटा हामीले के गर्यौँ भने त यहाँनिर जोन मार्क गऱ्यौँ। यो चाहिँ हाम्रो के हो, इन्गल्फिङ हो होइन। यो चाहिँ हाम्रो के हो, आफै बनेको चाहिँ कुनै पनि लेफ्ट ह्यान्ड साइडमा यसलाई यता तन्काउनुहोस्, कुनै पनि तपाईँले भेटाउनुहुन्न, किनकि यो आफैमा अल टाइम हाई हो। त्यसैले यो जोन चाहिँ हाम्रो के हो, अथेन्टिक हो। तर यो एकछिन यसलाई हटाउने हो मैले भनेपछि अब यो जोन चाहिँ हाम्रो अथेन्टिक हो कि होइन भन्ने कुरा हामी हेरौँ है त। जस्तै यो जोन चाहिँ हाम्रो अथेन्टिक हो कि होइन, जस्तै यहाँ पनि एउटा इन्गल्फिङ रेड क्यान्डल ग्रिन क्यान्डलले कम्प्लिटली इन्गल्फ गर्यो। यो जोन चाहिँ अथेन्टिक हो कि होइन भन्नको लागि चाहिँ हामीलाई यसरी लेफ्ट ह्यान्ड साइडमा तन्काउँछौँ। अब यहाँ हेर्नु त, लेफ्ट ह्यान्ड साइडमा त हामीलाई के भेटियो भन्दाखेरि यो जोन भेटियो भनेपछि यो जोनको यो चाहिँ अथेन्टिक जोन भयो। यो चाहिँ हाम्रो के भयो भन्दाखेरि यो तलको जोन चाहिँ हाम्रो के हो, रियाक्सन जोन हो यो है। यी दुई मध्ये जहिले पनि पावरफुल यो हुन्छ भन्ने कुरा चाहिँ तपाईँले याद गर्नुहोला, अरू चाहिँ केही पनि होइन। डबल इन्गल्फिङ भनेको एउटा छुट्टै प्याटर्न हो, यो म पछि गएर तपाईँलाई सिकाउँछु होइन। अब त्यसैले आफै क्रिएट भएको हो कि कसैको रियाक्सन हो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ है त। ओके, अब यो जोन हेर्नु त, यो बुलिस इन्गल्फिङ हेर्नुहुन्छ भनेपछि हेर्नु त, यो बुलिस इन्गल्फिङ तपाईँले यसरी मार्क गर्नुभयो होइन, यहाँ गएर यही क्यान्डलमा भ्यालिड छ। यसरी तपाईँले लेफ्ट ह्यान्ड साइडमा तान्नुहुन्छ भने चाहिँ यहाँ कुनै पनि हामीलाई डेटा छैन र यो आफै क्रिएट भएको कारणले चाहिँ यो के भयो भन्दाखेरि हाम्रो अथेन्टिक जोन भयो। तर यो जुन माथिको बुलिस इन्गल्फिङ छ नि, यो चाहिँ हाम्रो के भयो भन्नु हेर्नु त, यसले चाहिँ यो डिमान्ड जोनमा रिटेस्ट गरेर गएको छ, त्यसैले यो चाहिँ हाम्रो के भयो, रियाक्सन जोन भयो। यो चाहिँ लेस पावरफुल हुन्छ, लेस पावरफुल हुन्छ है। ओके, यति कुरा तपाईँले बुझिसकेपछि यसको चाहिँ मेन कन्सेप्ट यति नै हो होइन, अथेन्टिक जोन हो कि तपाईँको रियाक्सन जोन हो। यसको मतलब यो होइन कि तपाईँले अथेन्टिक जोन मात्र खोज्ने र ट्रेड गर्ने, यसको यो मिनिङ चाहिँ होइन होइन। तर यो चाहिँ हामी अब एकदम बेसिकदेखि एडभान्स सिकिरहेछौँ र यो जोनहरू चाहिँ तपाईँले फाइन्ड गर्न जान्नुपर्छ कि यो अथेन्टिक हो कि यो रियाक्सन हो। अथेन्टिक भएपछि झन् राम्रो, र रियाक्सन भएपछि पनि हामी ट्रेड गर्छौँ र हाम्रो काम चलाउ हुन्छ, मजाले हामी ट्रेड गर्न मिल्छ, कुनै पनि केही फरक चाहिँ छैन है त। तर तपाईँलाई थाहा चाहिँ हुनुपर्छ भन्ने कुरा हो, अथेन्टिक जोन चाहिँ धेरै पावरफुल हुन्छन् कम्पेयर टु रियाक्सन जोन है त। ओके, आज अब तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँको एसाइनमेन्ट चाहिँ के हो भन्दाखेरि तपाईँले चाहिँ अब 10वटा अथेन्टिक जोनहरू र 10वटा चाहिँ रियाक्सन जोनहरू फाइन्ड गर्नु पर्यो र किन रियाक्सन जोन हो, कहाँको सप्लाई चाहिँ अथवा कहाँको डिमान्ड चाहिँ यसले फेस गर्यो भनेर चाहिँ तपाईँले ड्र गरेर मेरो डिस्कर्ड च्यानलको प्र्याक्टिस सेसनमा चाहिँ गएर राख्नुहोला र त्यहाँ चाहिँ अरू साथीहरूले पनि राख्नु भएको हुन्छ होइन। मैले चाहिँ तपाईँलाई के कन्फ्युजन छ भनेपछि त्यहाँ गएर तपाईँलाई मैले एकदमै मजाले तपाईँको कन्फ्युजन क्लियर गरिदिनेछु है त। ओके, आजको भिडियोमा यो अथेन्टिक जोन र रियाक्सन जोन तपाईँले बुझ्नुभयो भन्ने मैले आशा गरेको छु र आजको लागि यति गरौँ। ल, सबैलाई धन्यवाद।